हजुरहरू न्यू डे न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ है। म बिरामी छु, निको भएको छैन अझै पनि। रुगा मार्कीले छोड्यो, अर्को व्यथाले च्यापिरहेछ मलाई है। अनि आज हिमाल यस्तो देखिएको रहेछ। आज चाहिँ असारमा बल्ल बल्ल हिमाल देख्न पाइयो है। यस्तो रहेछ हिमाल। यो चाहिँ घाम पनि लागिरहेछ है। यस्तो चाहिँ घाम पनि लागिरहेछ। मेरो गार्डन पर गाई छ। छिमेकीहरूले त रोप्न सक्नु आँटिसके, बिउ खेल्दै रहेछन् त्यहाँ। अहिले त छैन। म बिरामी छु कि त्यही भएर मैले भिडियोहरू पनि बनाउनै पाएन। अनि मैले ब्लग पनि नलाएको, नत्र भए हिजो लाउनेवाला थिएँ है। सकिएन बिमारले गर्दाखेरि, त्यही भएर आज बनाउँदैछु ब्लग। अनि अब भरे लाउँछु भन्ने सोच छ। अनि यहाँ फुल पनि छ है, फुलिरहेछ फुल। यस्तो जान्छ कि खकारमा।
इन्डिया लगेको होइन।
हँ? के त? अनि यसपालि पहिरो सानो गएको छ त, पारी हेर्नु त।
पहिरो गएको नि।
टाराङ र कुरुङ है, जताततै पहिरो फास्सा र फुस्सो गरेर सेतै बगर्न बनाएछ नि त। अनि कति चाहिँ गएको त पहिरो? सोलुखुम्बु पहिरो गएको गएकै गएको गएकै, बादल खुलेपछि बल्ल देखियो कति पहिरो गएछ भन्ने। देख्न पाएको थिएन नि है, मेरो पनि गइसकेको रहेछ। अनि ऊ हालाकेले लाङ्का चाहिँ कसरी आएको हौ? मेको लगा चाहिँ ठुलै खोला छ है क्या हो नि? ऊ मे कुल।
सब बन्द आफ्नो।
अँ।
त्यसमा ठिकै गएको थिएन, त्यसो त मेत्तन उन गएको। उनु त नि रोडदेखि हेर न, मिन्ताले गाई गाउँमा हुन मिल्दैन।
मे चाहिँ पञ्चन है, होइन के होइन? ए पञ्चन इयानु
ए नाम।
मेरो पनि लाम भन्छ।
खै होला खासै नाम त्यो त। बस्नु चाहिँ यहाँ त खासै।
पञ्चन न पञ्चन होला।
डर मर्दैन है।
रिबानी खुस्किँदैन नि बाँधेको।
हो भ्याङ।
12 बजेको।
खोइ 12:03 भयो। 12:30को। मलाई चाहिँ दिन ठिक धेरै भयो।
ल हेर्नुहोस् है गाइज, सोलु कति धेरै पहिरो गएको रहेछ। कस्तो खोला जस्तो गएछ त, लामो लामो पहिरो त। गरारङ र गुरुङ गर्थ्यो अस्ति, बादलले केही देखिँदैन थियो। आज बादल हटेपछि यस्तै देखियो।
टन्न पहिरो गएको रहेछ हेर्नु न सोलो मलाई कति धेरै पहिरो गएको रहेछ त। जम्मा यहाँ तीन प्रकारको छ एभोकाडोको बिरुवा चाहिँ हैन। यो एक प्रकारको हो, तर यो चाहिँ एक बोट मात्रै छ हैन। अब यिनीहरू अर्कै प्रजातिको हो फेरि यताको हैन। देख्न सक्नुहुन्छ बिरुवाहरू टन्नै छन् है। ल हेर्नुहोस्, यत्रो अरू त कुनै कुनै त ठुलो भइसक्यो हैन, कुनै त बाँकी छ, पलाउँदै पनि छ। तर टमाटर पनि यस्तो फलेछ यहाँनिर, एक चाक हुन्छ कि भनेर राखेको। यस्तो छ है, आफैले उत्पादन गरेको मैले हैन एभोकाडोको बिरुवा हेर्न सक्नुहुन्छ। कुखुराले बिगार्छ भनेर हो मैले बारेको छु, त्यही भएर प्रष्ट देखेको छैन हैन। पछि देखिनेछ हैन। बिरुवा पनि लगभग लगभग अब कुनै त सार्ने बेला पनि भयो, यति अग्लो नै भइसकेको छ हैन। अब एभोकाडोको यो बिरुवा भयो हैन, यो बिरुवा भयो, त्यसको दाना हेर्नुहोस्, उतल दानै देखिया छ बाहिरै हैन। यहाँनिर देख्न सक्नुहुन्छ झन् यो एभोकाडो हैन, उसको दानै छ यहीँ छ। अस्ति यो कुखुराले सबै बिगार गरेछ, देख्न सक्नुहुन्छ है। एभोकाडोको बिरुवा, एभोकाडोको बिरुवा देख्न सक्नुहुन्छ है, टन्नै छ। तर अब यसरी राम्रो देखिँदैन हैन, बार छ त्यही भएर देखिँदैन, तर थुप्रो छ। यहाँ नि छ एभोकाडोको बिरुवा, तर यहाँ चाहिँ किन कम पलायो मलाई अचम्म लागिरहेछ है। मैले रोपे अनुसार चाहिँ यहाँ धेरै पलाउनु पर्ने हो, यो कम्तीमा पनि 40 बोट चाहिँ पलाउनु पर्ने हो। मैले 45 रोपेको थिएँ यहाँ। अब 45मा यहाँ एउटा, यो पनि हो दुईटा, यो तिनवटा भयो, यो चारवटा मन्टो टिपिहालेछ अहिले, यो पाँचवटा, यसले छवटा, यसले 7, यसले 8, यसले 9। 45 रोपेकोमा 9वटा मात्रै पलाएछ है, गाह्रो भयो। 9 बोट पलाएछ है यहाँ चाहिँ जम्मा। यो तल पनि एभोकाडोकै बिरुवा हो। यहाँ चाहिँ जम्मा जम्मै पलाउनु पर्ने कति हो भने मेरो हिसाबमा त्यहाँ 65 रोपेको थिएँ, 65 दाना रोपेको थिएँ मैले। 65 बोट पलाउनु पर्ने जम्मा 10 बोट मात्रै पलाएछ यो। अस्ति नै यो अब यो निकै पहिला नै रोप्नुपर्छ नि त। अस्तिको धेरै लामो खरीले गर्दाखेरि यसपालि पलाउनै पाएन, नत्र भए त पलाउँथ्यो सबै। त्यसो पर 51, माथि 9, तल 10, जम्मा 70 बोट पलाएछ। तर पर चाहिँ निकै पलाउँदैछ, अझै पलाउनु बाँकी छ, पर चाहिँ पलाउँछ होला। यतातिरको चाहिँ कुहेछ, अस्ति अस्ति धेरै पहिला नै हो यहाँको त। यहाँको चाहिँ कुनेर छ, मलाई थाहा भइसक्यो कुको रहेछ, त्यही भएर त्यो पलाएन। यो फुल पनि हेर्नु नि, यो घामले सुकिहालेछ फेरि, अहिलेको अहिले घामले सुकिहालेछ फुल पनि। त्यही हो गाइस, बिरामीले अझैसम्म निको भएको छैन होइन। अब निको भएपछि अलिक राम्रो भिडियो लिएर आउनेछु। अझैसम्म पनि म सिङ्गल नै छु घरमा, त्यही कारणले गर्दाखेरि बिमारले पनि च्यापेको होला होइन। यता काम गर उता गर, यता गर उता गर, नगरी नहुने। अब नगरौँ भन्दा कोही छैन, गरिदिने। यताउता कसैलाई अराउँ भन्दाखेरि कोही छैन टेरिदिने होइन। त्यो कारणले गर्दाखेरि अलिकति मलाई समस्या भइरहेछ। अब मम्मी पनि आउनुहुन्छ होला, अब मम्मी पनि आउनुहुन्छ होला। अनि मम्मी आएपछि चाहिँ अलिकति कामको हल्का हुन्छ होला, त्यसपछि चाहिँ अलिकति भिडियो पनि बनाउनु भ्याउँछु होला। अनि अलिकति स्वास्थ्यमा पनि त्यसपछि चाहिँ सुधार आउँछ कि त। अहिले चाहिँ यो मलाई जहाँसम्म लाग्छ त्यो खकारमा एकदम रगत जानुको कारण चाहिँ अब जब मैले धेरै हात चलाउँछु त्यसपछि त्यसरी जान्छ कि, भनेपछि मैले काम गर्नु नआउने रहेछ भन्ने मलाई थाहा भयो होइन। अब के गर्ने, यहाँ त जबरजस्ती गर्नु परेको छ। त्यही हो। अब अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, पुरानो हुनुहुन्छ भने त लाइक गरिदिनुहुन्छ, मलाई थाहा छ। अब यति भन्दै है, आज घाम पनि लागिरहेछ, अनि घामहरू पनि छ। अनि यो चाहिँ यति भन्दै बिदा हुन चाहन्छु है। पसिना नि टन्न आइरहेछ, मैले मुख पनि धोएको छैन आज, मुख पनि धुन्छु अब। अनि त्यसपछि म एडिट गर्दै निदाउँछु अब, त्यसपछि भरे अपलोड गर्छु है। र त्यही हो गाइस, अघि चाहिँ मुख धोएको थिएन कि, त्यही भएर मान्छे छुट्टै देखिरहेको थियो। अहिले चाहिँ मुखसुख पनि धोएँ। अब त्यही हो, अब भिडियो एडिट गर्छु। मैले भन्नुपर्ने कुराहरू पनि त्यही थियो। अब अलिकति एक्लो अनि सन्चो नभएको कारणले गर्दाखेरि भिडियो पनि अलिक ढिलो ढिलो आइरहेको छ है। कृपया हेर्दै गर्नुहोला यस्तै भिडियोहरू। यति भन्दै है बिदा हुन चाहन्छु। अब म भिडियो एडिट गरेर अब सुत्छु पनि, त्यसपछि अब भरे अपलोड गर्छु है। कति बजीतिर हुन्छ अब, कोही बेला अब वाइफाई छैन अपलोड गर्नलाई नि, डाटा हो, त्यही कारणले गर्दाखेरि कोही बेला अब भनेको टाइममा ठ्याक्क हुँदैन कि यत्तिखेर चाहिँ गरेर चाहिँ यतिखेर चाहिँ ठिक्क अपलोड हुन्छ भनेर मूल्याङ्कन त गरेँ, अब नेटै नचल्दिएपछि त के गर्ने होइन भने जस्तो ठ्याक्कै हुँदैन। कुनै बेला चाहिँ भइहाल्छ फ्याट्टै, कुनै बेला हुँदैन, अपलोड अलिकति ढिलो हुन्छ, कुनै बेला कुनै बेला छिटो हुन्छ। त्यही हो है। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है। Bye bye.